हस् हस्, बिदा भयो हजुर।
भोट के बारे हजुर?
हलोमा।
अब हलोमा भन्नुभयो भने हलोमा।
हलोमा काभ्रेस्थान पनि हाम्रो छ है, हलो होइन।
हलो, ए हलोको मान्छे हो म।
ए हस्, धन्यवाद।
हलोकै मान्छे छ हामी
ल
ए हस्।
के।
मण्डिका टारसम्म मेरो नाउँ नजान्ने, तर बाहिरको मान्छे चाहिँ चिन्दैनन्, यहाँको मान्छेले चिन्छन्।
हजुर हजुर, होइन, नामले परिचित। हजुर हजुर
म पनि देश सुधार गरौँ भनेरै 2001मा आएको हो।
हजुर हजुर
आफ्नो पढी गुणी ठुलो भएर अर्का देशमा बस्ने होइन भनेर म 2001मा आएर मैले यहाँ सबै सुधार गरेको। यो पिच थिएन, यति यति हिलो थियो, कस्तो थियो है उसलाई थाहा छ नि।
हजुर
हजुर। म पनि बाहिरै पढाउँथेँ, मैले पनि युएसमा पढाएँ, जापानमा पढाएँ, रुसमा पढाएँ।
कसलाई? ए तपाईँ टिचर हो?
हजुर, म प्रोफेसर हो।
हजुर हजुर।
म 2018बाट नेपालमा छु, भ्रष्टाचारको विरुद्धमा अभियानमा छु। म पेसा गर्ने मान्छे हो, म सिनियर एडभोकेट हो। तर मुलुक साह्रै दुख्यो। अब चाहिँ हामी जस्ता मान्छेले पनि केही गर्नुपर्छ,
खोइ अब सबैजना मिलेर गरे त संसारमा नहुने के छ र, होइन?
मिल्नु पर्यो। हजुर हजुर,
अब हाम्रा यहाँ के अरे साइन्टिस्ट पनि छन्, जम्मै छन्, तर देख्दैनन्, आँखा चिम्लेर बस्ने ठाउँ यो।
देख्छन् हजुर। अब यस्तो नि हजुर, हिजो के भयो भन्ने कुरा, हिजो सिंहदरबार जलाएको थिएन, हिजो सर्वोच्च जलाएको थिएन,
अब त्यो त जसको पेपर अब सिंहदरबार उहाँ जहाँ जहाँ छ त्यो जलाउने काम त यिनीहरूकै कार्यकर्ताकै हो।
ले गरे। अब त्यो त हो
किन अब जेएनजीको नामले यही मौका हो छोप्ने भनेर गरे।
गरे
अब थाहा नभए त कसैलाई छैन।
छैन,
अब त्यो भिडियो क्यामेरामा आयो होला, अब त्यहाँ बस्ने त्यत्रो के अरे मिलिट्रीहरूले तिनीहरूले देखे होला नि, किन हेरिरह, उनीहरूसित गोलीगट्ठा त सबै थियो त, एउटा दुइटालाई त्यहीँ भुट्दियो के फरक पर्छ होइन?
हो थियो थियो एक्ज्याक्ट। त्यही भएर हजुरको कुरा कति मर्मेश्वरी छ भने, त्यही भएर मुलुकै अब बचाउनु पर्ने अवस्था पुग्यो हाम्रो सबै कुरा।
होइन होइन, म कुरा सुन्नुहोस्, म यहाँको सुधारक, आफ्नो देशमा केही गरौँ भनेर आएको।
हजुर हजुर
अब म पहिल्यैदेखि पोलिटिकल फिल्डमा भए त सायद तपाईँहरू जस्तै गरेर हिँड्थेँ होला।
हजुर हजुर
अब म उमेरले पनि अलि पुगेन, फेरि पहिलादेखि सुरुवात भएन।
हजुर।
अब अहिले बुढो भएपछि भएर के केही सुधार गरौँ भनेर सुधार गरे, यिनीहरूलाई थाहा हुन्छ नि गाउँलेहरूलाई।
हजुरको योगदान ठुलो छ, हजुरको नाम आफैमा पनि काफी छ। खालि मैले नाम र मान्छेलाई एकै ठाउँ राखेर मात्रै नचिने।
यहाँ दिउँसै सिक्री लुटेर हिँड्ने ठाउँ यो,
हो, यो दुईचोटि भयो हजुर। यो चौकी हामीले खडा गरेर दुईचोटि, एकचोटि खडा गरेको
दुईचोटि तिनचोटि भइसक्यो।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको
दाउनु फर्कायो।
हस्, thank you, खुसी लाग्यो।
यो शब्दहरूको लागि धन्यवाद। अब हजुर जस्ता मान्छेहरू प्रत्येक हामी
होइन, अब मैले गएर टुँडिखेलमा भाषण गर्नु त मिलेन।
पर्दैन, हामी छौँ नि, हामी छौँ नि हजुर।
अब यसै गरेर दाजुभाइ आउँदा भनिदिने हो।
हो, हस् हस् हजुर।
अब हाम्रा दाजुभाइ कस्ता छन्, अब परदेशीलाई ल्याएर पाकिस्तानले बनाएको भनेर हाम्रो जति सबै उठाएर लान्छन्, खबर पनि गर्दैनन्, अनि साइन बोर्ड टाँच्छन्। देख्नु होला नि त्यहाँ पाकिस्तानको साइन।
पाकिस्तानी जनताले बनाएको भनेको छ क्या।
नो, त्यो होइन, त्यहाँ फलाम मात्रै 2 ट्रक लग्यो होला।
होइन,
त्यसैलाई मेन्टेन गरिदिए अब यो लास्ट लङ हुन्थ्यो, तर भएन।
अब यी सबै कुरालाई बिस्तारै गर्नुपर्छ, समाधान गर्नु। पहिला मुलुक बचाउँ हजुर, मुलुक बच्दा सबै बाँच्छ।
तपाईँहरूको दिमागमा चढोस् त्यो सबभन्दा।
हस्, thank you हजुर, thank you
अब हाम्रा दाजुभाइ कस्ता ठाउँमा नपुगुन्जेल बग्छन् होइन, ठाउँमा पुगेपछि अनि धनी भएर बस्ने भएर यो पनि हो।
हजुर।
अब खोइ केही गर्न सकेनन्, पत्ता त लाग्यो होइन, कसैका डलर जले, दुनियाँ जल्दा अब एआईलाई दोष लगाइदिए है।
पत्ता लाग्यो, सबैले बुझे जले। हजुर, अब त्यो एआईलाई दोष लाउनेलाई, ती फाइल जलाउनेलाई, सिंहदरबार जलाउन अब भोट दिनु भएन।
त्यो भए हुनाले
अब हामीले यो मुलुक बचाउनेलाई
कसरी चिन्नु? अब क्यामेरामा हेर्ने त चिन्दैन, अब भित्र अहिले त जनता अलिकति तातिया जस्तै सुनिन्छ उसमा चाहिँ त है।
हो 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 हो, सबैको भित्र बुझेका छन्, बाहिर नभने बुझेका छन्।
अब बोल्न
अब बुझेको कुरो मतमा आउनु पर्यो।
यस्तो के लाग्न सकेनन्, मेन कुरो।
हो, सबैले लाग्न पनि सक्दैन नि त हजुर, सबैले सक्दैन हो।
हजुर हजुर, त्याग हुनु पर्यो।
तर अहिले त्यो लाग्ने भन्दा पनि ठुलो कुरो चाहिँ आफ्नो भोट ठिक ठाउँमा दिने सबभन्दा ठुलो कुरा त्यो।
त्यही त गाउँलेहरूलाई त थाहा त छ, अब मासु भातमा लाग्दैनौँ भनेका छन् बुढाखाडाले पनि होइन।
हजुर, अब यसपल्ट लाग्दैनन् हजुर,
हो, गाउँ गाउँमा पनि त्यही छ आवाज निस्क्या,
हो, अब लाग्दैनन्, किनकि धेरै चेतना आइसक्यो, मान्छेले बुझिसके।
त्यही हो।
अब यो मुलुकमा राजा चाहिने रहेछ, धर्म चाहिने रहेछ भन्ने कुरो सबैले बुझे।
खोइ पहिला पनि तपाईँहरूले अब त्यत्रो उ गर्नुभयो राप्रपाले, डाइरेक्ट गएर केही गर्न सक्नु भएन।
एकचोटि निर्णय गरौँ हजुर।
2 दिन त चुरीफुरी पनि देखाउनु भयो, फेरि चुपचाप।
हाम्रो जम्मा 14 सिट त थियो नि हजुर, 14 सिट। यसपल्ट हामीलाई बहुमत दिउँ न।
सिटसँग मतलबै छैन तपाईँहरूसित। जब जनतै लाग्छ भने एक सिटै होस् न, के भयो गर्ने मान्छेलाई त्यो बेलामै गरे गरे भएदेखि त आज राजा आउनु मिल्थ्यो होला नि।
होइन, अझै वातावरण बनाउनु पर्छ, अझै पुगेको छैन, अब पुगेको छैन, अब पुग्छ, अब वातावरण बन्छ।
अब त्यो
किनकि हजुर हामी सबैले यो कुरा बुझिसकेका छौँ, अब वातावरण बनाउनुपर्छ। हस् हजुर, धेरै धेरै
thank you. तपाईँहरू काम भएकोले रोक्ने कुरा नि भएन। हस्, खुसी लाग्यो है। के छ?
हजुर कहाँको?
यहाँको चाहिँ को छ?
यहाँको त मेरो भाउजू हुनुहुन्छ।
बोलाइदिनु।
हजुरले भाउजूलाई कन्भिन्स गरिदिनु। ल, भाउजूलाई पनि बोलाइदिनुपर्छ।
हजुर कहाँ? हजुर काट्ने काभ्रेस त त्यहाँ छ नि त हाम्रो त्यो
मेरो काभ्रेस्थली मेरो घर।
सुरेन्द्र भण्डारी हजुर, हामीले दुःख दियौँ, हामी घरमा हामीलाई चुनाव लागेको छ।
ठिक छ हजुर, ठिक छ।
यो मेरो कार्ड दिएको छु। हाम्रो खालि एकदम छोटो कुरा छ, यसपल्ट आफ्नो धर्मलाई भोट दिउँ। हामी मन्दिरमा पूजा गर्छौँ तर भोट चाहिँ धर्म नमान्नेलाई दिन्छौँ। अब यो मुलुक बचाउन राजा चाहिने रहेछन्। राजा पृथ्वीनारायण शाहले मुलुक बनाए, पृथ्वीनारायण शाहलाई मान्नेलाई भोट दिउँ, पृथ्वीनारायण शाहको विरोध गर्नलाई नदिउँ, भ्रष्टाचारलाई पनि नदिउँ, सिंहदरबार जलाउनलाई पनि नदिउँ।
काम छैन। एकदम thank you.
हजुरको साथ चाहियो।
काभ्रेस्थलीमा हजुर, हलोमा हजुर, हलोमा काभ्रेस्थलीमा हाम्रो छ है। हलो है।
हलोको मान्छे हो म।
ए हस्, धन्यवाद।
हलोकै मान्छे छ।
ए हस्,
मेरो जेठाजुले चिन्नु पनि भयो होला।
किन?
टङ्कप्रसाद अधिकारी।
ले टङ्क सर किन चिन्नु अनि? ल हजुर, ल खुसी लाग्यो ल।
हस्
हस्, धेरै।
मेरो पार्टीबाट
हस् हजुर, हस्, अरूलाई पनि भन्नु पर्यो है। हस् हस्।
हामी सबैलाई भन्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
सबैको सहयोगले नै हुन्छ नि हजुर, नत्र कहाँ हुन्छ।
आराम हजुर।
4 नम्बरमा।
4 नम्बरमा लडायो हजुर। मैले मेरो एउटा कार्ड दिएको छु, हजुरको साथ समर्थन चाहियो हजुर। यो मुलुक हजुर हामी भएर बचाउनु पर्यो है हजुर। Thank you.
हजुर यता पनि हजुरलाई पनि हजुर।
Nice talking with you.
म इन्डिया पुगेर आउँछु, अगाडि आउँछु।
पक्का हजुरलाई पक्का भोट हाल्ने भनेर।
हस्, Thank you. नमस्कार हजुर, नमस्कार, नमस्कार।
हस् डाक्टर, ल आइपुग्नु घरमा एकदम खुसी लाग्यो, धेरै धेरै डाक्टर।
हस् हजुर, thanks हजुर, thanks हजुर।
इन्टरभ्यू दुई चारवटा हाल्नुहोस् है, अझ पुगेको छैन।
हस् हस् हजुर।
है, युट्युबमा अलि ठोक्नु पर्यो।
हस् हस्, धन्यवाद हजुर।
गाडी ब्याक नगर्नु है एकछिन घुचुकमा।
भोट पनि हामीलाई दिनुपर्छ, हामीले यसपल्ट हलोमा छाप लाउनु पर्छ है हजुर। ल यो एउटा कार्ड लिएको छु, घरका अरू मान्छेहरूले भनिदिएको छु, हामीलाई हलोमा भोट दिने भनिदिएको छु।
ऊ त ऊ यहाँको यहाँ
अब रोजगारीहरू हुनु पर्यो। अब म आफै पनि अब फेरि विदेश पछाडि 20 दिन पछि म बाहिर जाँदैछु विदेश होइन। अब त्यो यहाँ राम्रो अब हामीलाई छैन नि त अवसरहरू।
यो 35 वर्षसम्म भ्रष्टाचार गर्नेलाई भोट दिनु भएन। मुलुकको अस्मिता जोगाउनु पर्यो, हाम्रो धर्म बचाउनु पर्यो, सभ्यता बचाउनु पर्यो। अब हामी भोट माग्नै हिँडेका छौँ, हजुर आफ्नो काममा व्यस्त भइरहेको हुन्छ। यसपल्ट चाहिँ आफ्नो धर्मलाई, यो मुलुक बचाउन राजालाई मत दिनु पर्यो।
सदस्य लडे मान्छे हो सर हाम्रोबाट।
हस्, अरूलाई पनि भनिदिनु पर्यो।
ए हाम्रो कमल दाइ।
हस् हजुर, हस् हस्।
शुभकामना छ हजुरलाई।
हाम्रो क्षेत्र अध्यक्ष, हाम्रो क्षेत्र अध्यक्ष चिन्नुहुन्छ? क्षेत्र
अहिले त अनि कति भयो म।
लागि भोट दिनु पर्यो।
हामी यहीँ आइपुगिसक्यो आमा।
है हजुर, हलो चिन्हमा भोट दिदिने।
डाक्टर साहब टिभीमा देख्नु भएको थियो होला, अब कुरा सुनिदिनुहोस् हजुरले।
हामीले आयौँ, हजुरलाई डिस्टर्ब गरेँ। मेरो नाम सुरेन्द्र भण्डारी। अब हामी पनि पेसा गर्ने मान्छे हौँ, राजनीति गर्ने मान्छे होइनौँ, तर मुलुक साह्रै दुख्यो। सिंहदरबार जलेकोमा चित्त बुझेन, भ्रष्टाचार गरेको चित्त बुझेन। अब यो हाम्रो धर्म बचाउनु पर्यो, राजालाई साथ दिनु पर्यो, त्यसका लागि एक भोट यो हलो चिन्हलाई दिनु पर्यो हजुरले भनेर हामी त्यसका लागि आएका हौँ। आफ्नो धर्म बचाउँ है हजुर। हस् हजुर। ल हजुरलाई पनि मेरो त्यही अनुरोध है हजुर, एकचोटि एउटा भोट हलोलाई, धर्मको लागि एउटा भोट है हजुर। हस्, बिदा पाउँ।
भोट के बारे हजुर?
हलोमा।
डाक्टर साहब एकचोटि हाम्रो डाक्टर साहब एकचोटि भेटिदिनु है, हाम्रो डाक्टर साहबलाई भेटिदिनु हामी एकचोटि।
अर्को हाम्रो हजुर नमस्कार।
हजुरहरू व्यस्त, हामीलाई चुनाव लागेको छ। यो मेरो कार्ड हो, म सुरेन्द्र भण्डारी, म पेसागत रूपमा कानुन व्यवसायी। यो सिंहदरबार जलेपछि हामीलाई पनि मुलुक साह्रै दुख्यो। अब यो मुलुक बचाउनु पर्ने भन्ने लाग्यो। यो भ्रष्टाचारलाई पनि भोट दिनु भएन, सिंहदरबार जलाउनेलाई पनि भोट दिनु भएन। एकचोटि हामीलाई यो धर्म बचाउने, राजालाई साथ दिने राप्रपा हो। हामीलाई एकचोटि मौका दिइबक्सियोस्, एउटा भोट दिइबक्सियोस् है हजुर। त्यही बिन्ती गरौँ।
हस हस।
हामी यहीँ बस्यो।
अनि त्यही भएर
चुनाव चिन्ह हाम्रो डाक्टर सुरेन्द्र भण्डारीको क्षेत्र नम्बर 4 को उम्मेदवार हुनुहुन्छ। हजुरले चाहिँ यसमा भोट दिनु पऱ्यो हाम्रो डाक्टर साहबलाई यसपालि धर्म बचाउनलाई है हजुर।
हाम्रो राजालाई भन्नु। यसपल्ट राजालाई, यसपल्ट धर्मलाई भोट दिनु पर्यो, भ्रष्टाचार गर्नेलाई होइन, सिंहदरबार जलाउनेलाई होइन।
हाम्रो राजा
यो मुलुक हजुर हामी जस्ता नागरिक भएर मुलुक बचाउनु पर्यो है हजुर।
हस्
एकचोटि हलोलाई भोट, एकचोटि।
ए डाक्टर साहब उहाँ
ए हजुर नमस्कार हजुर, नमस्कार हजुर। म सुरेन्द्र भण्डारी हजुर।
हजुर हजुर
अब यसपल्ट भोट चाहिँ हाम्रो छोटो कुरा छ, आफ्नो धर्मलाई, यो मुलुक बचाउन राजालाई भोट दिनु पर्यो।
हजुर हजुर
35 वर्षसम्म भ्रष्टाचार गर्नेलाई होइन, र सिंहदरबार आगो लगाउने र एउटा दमकल नपठाउनेलाई होइन हजुर है हजुर।
हजुर होइन हजुर।
मुलुक हामी सबै मिलेर बचाउनु पर्यो।
हस्, धेरै
अरूलाई भनिदिनु पर्यो, अरूलाई भनिदिनु छिमेकीलाई
अरूलाई भन्नु हस्।
कहाँ छ त आमाको भोट लिस्ट?
भनिदिनु
हामी त स्याङ्जाको।
ओहो, उतै भए नि हलोले हाल्नु पर्यो।
उता पनि भनिदिनु पर्यो।
हस्
स्याङ्जामै गएर हलोले हाल्नु पर्यो कि।
हस् हस्, उहाँ गए त हिँडिहाल्छ।
हजुरको भोइसको क्वालिटी पनि एकदम राम्रो रहेछ। 5-7 जनाको एउटा राम्रो टिम बनाएर अब अहिले सिकायत गर्नेलाई भोट दिनु भएन, एकचोटि यो हलो चिन्हमा हजुरले मौका दिनु पर्यो है हजुर। हामी सबै नागरिक मिलेर मुलुक बचाउँ हजुर है हजुर।
क्षेत्र नम्बर 4 को माथि छ क्या सर हाम्रो ए राजा नमस्ते हजुर।
एकैछिन तल आउनु पर्यो। हजुरलाई भनेको तल आइज।
ए
हजुर नमस्कार। हामीलाई चुनाव लागेको छ, हजुर आफ्नो काममा व्यस्त भइबक्सिन्छ हजुर। यो मेरो कार्ड हो, हाम्रो कुरा एकदम छोटो छ, यो मुलुक बचाउनु पर्यो।
भए पनि मैले भनिदिनु पऱ्यो है, कतिवटा भोट डबल गर्नु लाग्यो। सुन्दालाई थाहा छ? अनि ओम शान्तिको कहिले हो काका? ओम शान्ति जानुपर्छ 4 गते अगाडि पाएन
ए हजुर, निस्किनु पर्यो क्या हजुर।
माथि
ए हजुर त धेरै पपुलर हो नि त।
राजालाई, धर्मलाई, यो मुलुकलाई सम्झेर यो मुलुक बचाउनको लागि भोट गर्नु है हजुर।
अहिले त भर पर्छ
मेरो फेसबुकमा नि कनेक्ट भएर यसो हेरिदिनु पऱ्यो, हामी को रहेछौँ के रहेछौँ।
है त हजुर। है मेरो काका खोइ